ल हामी आएको ट्याक। यहाँनिर पुरा नुन लाउँदैछ। करुणा पनि छ। चराहरू लुलो। मुखैमा गएर सुतिरहेको माथि भइदियो अहिलेसम्म चुइकेको चुइके गर्थ्यो है उठेर मुखैमा गएर सुतिरहेको। कराएर पुग्यो तँलाई? Anyway, good morning तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि, अनि welcome back to मेरो च्यानल अरे क्या, सानो चाम्लुङ राईको च्यानलमा। आज चाहिँ हामी जानु लागेको कालो माटो लिनु। यो घर लिप्दाखेरि प्रायः तपाईँहरू सबैजनाले सोध्ने क्वेसन भनेको चाहिँ नि यो कालो के हो, कालो माटो पनि हुन्छ, कहाँ पाउँछ, त्यस्तो त्यस्तो भनेर क्वेसन आउँछ नि त। सो आज चाहिँ तपाईँहरूलाई म त्यो कालो माटो देखाउँछु ल। अब यो रातो माटो हुन्छ, सेतो माटो कमेरो भयो, त्यस्तै कालो माटो पनि हुन्छ क्या। अब रातो माटो अनि त्यो कमेरो स्पेसिफिक ठाउँमा मात्र हुन्छ नि, अब कहाँ कहाँ, त्यस्तै कालो माटो पनि ठाउँमा मात्र हुन्छ क्या। सो हामीले ल्याउने कालो माटो भनेको चाहिँ दिक्तेल छेउै भनौँ न होइन, त्यहाँ छ। सो हामी चाहिँ गाडीमा जाने अनि त्यहाँ माटो खन्ने अनि त्यहाँ राखिदिने अनि भरे गाडीलाई ल्याइ माग्ने भनेछौँ। Let's see के हुन्छ। सो भरे नै भेटौँ न, बाई। कफी खाइदिउँ। I want दुधको चिया तर अरे। Anyway bye.
काटेर रेडी। अझै यति बाँकी छ हुनु चाहिँ, यसलाई चाहिँ घाममा लगाएर राखिदिन्छु ल।
नाना कस्तो हुन्छ त त्यो त?
यो घाममा मजाले ओइलियो, म तिमीलाई भरे अचार लाउँछु है। अघि भने नि आज चाहिँ माटो लिनु जानुपर्ने छ भनेर, त्यही भएर खाना आज छिट्टै बसाइदिएर जाऊँ भनेको। गाडी फेरि 9 बजे आउँछ नि त, तर आउँछ आउँदैन फिक्स छैन। हिजो पनि दिक्तिलबाट झर्दाखेरि गाडी बिग्रेर तल तिपारकै घर छेउमा गाडी बिग्रेर अनि बनाउँदा बनाउँदा राति गएको थियो नि त। आज आउँछ आउँदैन थाहा छैन, त्यही पनि अब छिटो छिटो गरेर प्रिपेयर त भइराख्नु पऱ्यो नि त होइन। आजै फेरि यो पनि खल्पीको अचार पनि लाउँछु भनेको कि हिजै लाउनु पर्ने खासमा, तर हिजो चाहिँ ठ्याक्क काटेर सुकाएँ नि, अनि सुकाउने बित्तिकै घाम हरायो, अनि त्यही भएर लगाइदिउँ भनेको बिहान फेरि बिहान अझै हाम्रो प्लान बन्यो क्या त्यो कालो माटो लिन जाने, त्यही भएर अब भरे नै आएर लगाइदिनु पर्यो। फेरि बेसी नै सुक्छ होला, खै के खाले भन्नु अचार जस्तो भयो भने अमिलो भए भइहाल्यो, के भन्नु र खोइ। अहिले फेरि गाडीले छोरी गयो भने नि मलाई मार्छ तिनीहरूले। यहाँ तिउन पकाउँदै पकाउँदै यता अचार पनि भ्यायो भने अहिले लगाइदिनु पर्यो, तर 8:30 भइसक्यो, भुटी राख्नु पऱ्यो क्या भरे चाहिने सामानहरू, भरे चाहिँ आयो लगाइदियो मात्र गर्नु पऱ्यो भनेर। धनियाँ र जिरा पनि एकै ठाउँमा चाहिँ भुटेको थिएँ, फाल्टो फाल्टो के गरिराख्नु भनेर। फिल्म लगाइरहेको थियो तेरे बिना भन्ने। Okay okay done. म तिउनलाई पकाइहाल्छु। Is there anything? Okay. बस बस्दैछ है, वाइ गाडी आइपुग्यो। ले ले ल, हाम्रो तिउन चाहिँ पाक्यो। आहा, आजको मर्निङको स्काई पनि कति राम्रो रहेछ। एनिवे म चाहिँ हिँडेँ पर कोरोनाले गाडी चाहिँ आइसक्यो भन्दै थियो, त्यही भएर म चाहिँ यहाँनिर उमा पर रोडमा गइरहेको छु। फेरि ट्याट गर्दाखेरि हत्ता फ्या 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 भनेर कुद्नुपर्छ नि त, त्यही भएर यो सबै व्हाइटवाला लाएँ, सबै कालै कालो हुन्छ होला भरे माटोले चाहिँ। एनिवे हाफ प्यान्टमै हिँड्थेँ म चाहिँ। गाडीमा भेटौँ ल। अनि साँच्चै अस्ति नै मैले देखाएको थिएँ नि हाम्रो बाटो त्यहाँनिर यहाँनिर बनाउँदै गरेको, त्यहाँ त्यो खोलामा त्यति गरेपछि यहाँनिर चाहिँ ग्राभेल गर्दै हुनुहुन्छ क्या, यहाँदेखि चाहिँ ग्राभेल अरे। अनि त्यो अस्ति बनाउँदै गरेको चाहिँ यस्तो बनाउनु भएछ, यहाँ वाल लाउनु बाँकी थियो नि, लगाइसक्नु भएछ। यस्तो भएछन् है लु रोड। ट्र्याक्टरले त फेरि रोड खतरा बनाइदिन्छ नि आम्मा। रोड बिगार्ने भनेको नि यही ट्र्याक्टरले हो क्या। यो अस्ति लाउनु भएको थिएन है, यो थिएन त, यहाँ एउटा जाली थियो, यहाँ लगाइदिनु रहेछ। ल नाइस। मैले भनेको थिएँ नि हाम्रो के अरे बस स्ट्यान्ड भनेर, सबैजना यहाँ गाडी पर्खेर बसिरहनु भएको रहेछ। ढुङ्गा लिएर आएको होला त ट्र्याक्टर चाहिँ। हाम्रो चुना पनि लगाइदिनु है भन्नुभएको थियो, ल्याइदिनु भयो होला। आज प्यासेन्जर त धेरै पो रहेछन् यहाँबाट, अस्ति त म एक्लै थिएँ। 4 5 6 7 जना भएछ। गाडी आउनु आँट्यो, गाडी फस्यो अरे, गाडीबाट आउनु भएको त हिँड्दै हिँड्दै आइरहनु भएको रहेछ। अब हामी पनि हिँडाइ पर्ने भयो जस्तो छ। हेर्नुहोस् कि ट्र्याक्टरमा गइदिउँ हौ, ट्र्याक्टरमा जाने बेला भयो त। लो
गएन क्या, छिरेर आउन बाटो छ। गाडीले हँसाएको त। एउटा यहाँसम्म आउँछ नि, फेरि अर्को जान्छ चढ्छ त्यहाँ।
आज हिँडाइ परेको हो हाम्रो,
राम्रोसँग अब म त त्यहाँको जाने भनेर यस्तो गर्दै आउँछु नि।
जाँदैन अरे यो ट्र्याक्टर, ट्र्याक्टरबाट हिँड्यो। ल
कति के पर्छ हो दिनभरि? यसरी यो भाइको त कान चोरेर खाइदिउँ क्या, मेरै ठाउँमा आएर मलाई नै धम्की दिन्छ क्या।
हामी आएको ट्र्याक्टर, अर्को ट्र्याक्टर चाहिँ त्यहाँ पुगिसक्यो। ओ my God, त्यो ट्र्याक्टर चाहिँ जस्तो बाटो पनि हिँडिदिन्छ त हौ, यस्तो छ बाटो यस्तो। ओ my God, त्यो पनि आएको, खन्ने पनि आएको छ। मैले चाहिँ कुट्टे ल्याउनु चाहिँ ल्याएको थिएँ। ओ my God,
होइन भनेर फर्काउँदै के
आउन हौ यहाँ तल भन्ने
नआउँछ।
सबै खबर।
हुन त खाँदा खाँदै भोक लाग्छ होला है।
म त अहिले भोक लागिसक्यो, ट्र्याक्टरले हल्लाएर हल्लाएर एउटा चाउचाउ चाहिँ बोकेर आएको छु,
तपाईँ मात्रै खाने? ल ल,
दुईजनालाई खानु भागै चाउचाउ त्यति, अनि के गर्नु त।
म त घरमा तर
यो बर्की पिपल बरको फेदमा थियो पहिला हामीले लगेको चाहिँ, यसपालि छ कि छैन अहिले।
पल्ट कतै
यहाँ अन्त यहाँ माथि त्यो छ नि यो खनेको, त्यहाँ मुनि पनि कति थियो क्या पछि। त्यो रोड बढायो लास्टमा त छैन पो त।
त्यो खोल्सातिर हेरेर आएको भए हुन्थ्यो हामीले फेर, खोल्सातिर हेरेर आएको भए हुन्थ्यो फेर।
छैन होला त्यता त, होस् भयो।
यहाँ नि यहाँदेखि कालीमा त अब देखिन्छ अलिअलि। ए खन्ने रहेछ, खनेर यत्रो रहेछ
यस्तो हो क्या कालो माटो चाहिँ, काली माटो यहीँबाट हामीले लगेको थियौँ नि पहिला, उहिले खुइले।
तल्लोबाट हौ। यो
तर त्यति साह्रो कालो त छैन त है,
यहाँ हेरेर चाहिँ देख्यो भएर रहेछ, यता फेरि खङ्कार कालो देखिहाल्छ।
हो र?
तर त्यस्तो लसै
अन्त यता पनि खनेको रहेछ, यहाँ पो वर अलिक उ छ के हौ,
हो त्यो त होइन, त्यो सेतो छ नि बरु भन्नु, यो त सेतो छ।
त्यति साह्रो छैन रहेछ हौ।
तल जग्गा नि रेडी बनाएर बस्नु भएको बोरा
थिएन नि तिमीले भन्यो नि हतार हतार यो उ गरेर खाम्न सुरुमा कस्तो भोक लाग्यो।
ऊ नभरेर
त्यो फोन कस्तो?
लो ए क्या कबर
ए फेरि
ब्याट्रीवाला कस्तो थियो र?
छ्या एकछिन नाटक यहाँ कस्तो भोक लाग्यो यार। बाजेले भात खाएर जाए भन्दै थियो, ढिलो हुँदै थियो।
पहिले चाउचाउ खान जाऊँ कि के हो? पर चाउचाउ खान जाऊँ न त, चटपटे चाउचाउ पर बरु खाएर आएको भयो भने रहेछ होइन।
कहाँ तमिन्छ?
यहाँ आएको थियो नि त, यहाँ खनु भन्नु पनि पुऱ्याउनु गरिन्छ त त्यो।
हिजो झार्नु तिमीहरूले चाहिँ हो थिएन
ठुलो छ त त्यो त। पाउनु छ पहिला पनि चाउचाउ खायौँ हामीले यहाँ,
खाइनु भयो?
पानी चाहिँ खायौँ क्या। मैले नाला चाहिँ भए यस्तो अन्न हेरेको त
त्यही हल्लाको हल्ला अघिदेखि
अहिले जोगिँदै गरौँ एकछिन, हालत भएको होला।
होइन, धुलो खाँदै गरेको छ नि त।
म त
त्यसो भए त ठ्याक्क यहीँ खुस्काउने भएको है, यहाँ खन्दै गर्दा खानु त हुन्छ।
अनि काकी के गर्नु हुँदैछ?
केही न केही नानी माटो खन्नु भएको
हजुर माटो खन्नु आएको काकी, खोइ काकी अलल लाग्नु भन्नु।
यहाँ त खनेको माटो हो कि, यता चाहिँ नखनेको।
हजुर यतिको मान्छे देख्नु पऱ्यो। ए कालो हो, त्यहाँ त झन् कालो हुन्छ।
अझ सेतोमा खने न उता तिम्रो झन् त धोक्रो यता पाहाडतिर त ट्र्याक्टर कुदाउनु पो सानो रहेछ हौ, केहीमा पनि फस्दैन उनीहरूलाई, फस्यो भने पनि बोलाउँदा आमामा 4000 दिन्छ भने तानिदिन्छु भन्दै आउँदैछ त।
आमामा नत्र खोजी खोजी जान्न रे।
अन्त नि बोक ए नाम्लो ल्यायो तिमीले चाहिँ, म चाहिँ ल्याउने ल्याइन नि।
यसो ढुन्डेर लानुपर्छ नभए।
लाम लाम नानी हो, कहिले नगर हुने गरी सबै ढोक्रोमा लाउने क्या
हजुर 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 एक दुईवटामा
के होइन। गाडी त ठुलो गाडी चल्छ
चल्दैछ, चल्नु चाहिँ फसेर आउँदैछ गाडी चाहिँ।
आएको छैन।
आएकै छैन, हाम्रै घर छेउछाउतिर छ।
यसमै लाउने कि अर्कोमा दुलो दुलो रहेछ, यो त मकैको छ होला अलिक।
अर्कै पनि छ भित्र
त्यहाँ तिमीले आम्बो यसमा चाहिँ झन् कालो देखिन्छ है।
पाइ फेरि
कसो गर्दै थियो बोल्नु चाहिँ फेरि लजाउँछ क्या,
कुचिएर कि
मार्नु है मार्नु, बाटो ऊ भन्नु मार्नु है।
भित्र पसिसक्यो क्या।
मरे जस्तो नगरे।
नुन मागेर ल्याउनुपर्छ क्या तलबाट। नुन माग्दामा यहाँ पनि पसेछ कि खुट्टामा
ल यहाँ यसमा लाउँदा हुँदैन।
चुन पनि हुन्छ।
जुगा देखेर झन्डै मरिहाल्यो अनि यहाँनिर पुरा नुन लाउँदैछ खुट्टा खुट्टामा चाहिँ कि त्यहीँबाट त पस्ने हो नि होइन है।
अँ मेन त
यता यता
अलिअलि पानी घोसेर हौ,
ए हो खोइ
अलिअलि पानीमा त्यसो यसो गरेर क्या, अनि नुनिलो भइरहेको छ नि त।
हो ओके ओके, कति धेरै दिनुभएछ।
हामीसँग ऊ नभए पनि आइडिया चाहिँ अलिअलि छ नि त नि। क्यार मात्रै हेर्नु हेर्नु हो त्यसले।
भयो तिमीलाई
जुत्तामा पनि पर्छ।
दलिसक्यो अनि कति राम्रो हो।
खुट्टा पो चढायो।
अन्त
कस्तो कालो हो,
डेढ हेर्दैछु तेरो।
माया लाग्दो भन्छ, यस्तोलाई माया लाग्दो हुन्छ। बरु नमाग्नु गएको भए हुन्थ्यो, राम्रै ठिक छ। हामी पनि आज यतातिर पो आइरहेको छौँ भएर अन्त त्यसो लाग्ने झर चढ्यो नि त गाडी झन्डा लिएन छिटो। ए जहिले अब जता जता गइन्छ त्यतिकै अब हिँडेपछि उता उठाउनु न कालो यहाँ बाबु हिँड्नु कालो
अन्त अझ फुस्रो छ हौ।
बाबाई
के गरेर नमस्कारै
नमस्कार बाबाई।
मेरो पनि बाबै
बाबु हामी त दसैँ बोलाउनु पाउँदैछौँ यतातिर तपाईँहरूकोतिर।
यता खन्नु खन्नु यता यता खन्दा जान्छ नि छ नि त।
हजुर जुगा पर्दो रहेछ फेरि मार्यो, जुगा छ रहेछ बाबै।
जुगा छ अरे, जुगा छ। ए त्यो बाख्रा ल्याउँछ जुगा।
ए
झरौँ हुँदै चिया सिया खाएर जानु भनेर।
होइन भयो बाबै, होइन भर्खर आएको खानाहरू खाएर होइन।
झर झर ल होइन होइन, त्यो पानी सानी खाएर त घर त हेरेर निस्किनु हुन्छ नि।
हुन्छ भरे एकछिनमा आउँछौँ बाबै।
जाउँ काँक्रा छ भने टोलेर खानु।
हुन्छ बाबै।
झर झर
हजुर
आऊ झर।
हुन्छ हिँड्नु नानु, पानी खाएर बाबाको यो पनि पुऱ्याइदिनु।
नुन पनि ल्याउनुपर्छ।
अनि कहाँको साइडतिर हुन्छ बाबु अहिले?
अरू हिजो मेलडाँडाको 2 वर्षपछि मेलडाँडा गरेर आइयो।
बिलडाँडा पर हाम्रो
माथि निस्किने
त्यहाँ चाहिँ के के हो बाबु?
सोलिङ थियो, मेलचौका निस्किने।
ए
अब मेलचौका माथि देवथान
मिलाएको चाहिँ सकिसक्नु भएको
यता सकेको म तरकारी सकेर पकाउ अलिकति भात खाऊ, भात पाकेको छ, तरकारी छ नि त, बनाएर खाऊ न।
होइन? भयो बाबु पुग्यो
अनि गाडी कतिखेर आउँछ?
होइन? गाडी त के उतै थियो, दुबईतिर थियो, अहिले गयो क्यारे उतै।
बसेर गएको भयो त बिस्तारै साली त्यहाँ भाउजू चाहिँ
के गर्छ बाबा?
11को
11को।
एउटा हुँदैछ।
लु काँक्रा खाएर हिँड्यो पनि, काँक्रा बोकेर पनि, जुगाको लागि नुन पनि बोकेर। जुगा लाग्दैन भन्नुहुन्छ फेरि हामीलाई चाहिँ भेटो, हामीलाई भन्दा नि उसकोमा चाहिँ थियो झन्डै उफ्रेर मरिन पनि।
ए बुद्धि के अरे
बर कि पिपल यो चाहिँ केटा कि केटी हो? बर ऊ होला नि, केटी।
केटा
केटा हो होइन होला, बर खान्छ त नि फले।
फल्ने त सबै केटी हुन्छ, कस्तो कुरा गरेको? फल्ने
अनि त्यसै भन्छ सेम सेम रुख पनि फल्यो भने पोथी, फलेन भने भाले।
पिपल त केटा।
बरै होला केटी होला। भिडियोमा त झन् कस्तो सेतो देखिरहेछ त हौ। जे भिडियो हेऱ्यो कि कमेन्ट हेर्नु मन लागिहाल्ने कि।
म पनि हेर्छु त तिनीहरू त राम्रो लाग्यो अनि त्यसरी कस्तो लाग्यो मेरो बच्चा।
उठालो अनि मन त्यहाँ
त्यो पनि यहाँ राख्नु हौ, मेरैमा राख्नुपर्छ भन्ने छैन त, यत्रो हुँदा हुँदै गएको।
बल्ल बल्ल दुईटा यति ल्याउँदा त झन्डै मरिएन, झन् अझै बाँकी झन् ठुल्ठुलो धोक्रोको त बाफरे चलाउनु पनि नसक्ने भएको छ।
भयो। यसले बस्ने त के टुक्रुको बसेको खोइ फेर
के चिप्लेको चिप्लेकै दसैँ आउनु चर्को पऱ्यो अरे के भेट्यो।
यो खासमा दशा भन्नु नसकेर दसैँ भनेको होला जस्तो लाग्छ मलाई त। अरू बेला नि त घरहरू यस्तो राम्रो बनाइन्छ होइन,
आइया
पिस्लिक्कै।
अनि फुल्ठुलो फुल्ठुलो
मलाई जति गलो त्यति हाँस उठ्छ, अघि उकालो झन्डै सकिनँ। गम्भीर अब यस्तो गम्भीर लिने अनि बोक्ने हो क्या। यहाँ चाहिँ के को गुदी गुदी हौ?
के लाग्यो, जहाँ पनि लाग्छ मलाई।
अब हाँसेर उचालेर जति यही सकाइ सकाइ
बजेदेखि माथि हौ बाहुन।
म त हामी त पर जान्छौँ।
ओइ यो त अलिक बेसी छ कि क्या हौ, म त सक्दिनँ त। त्यो नि बेसी भयो।
आफ्नै।
कालो माटो चाहिँ मलाई भारी है।
जय नेपाल बाबाई।
जय नेपाल होइन हौ, यो मोहरे हो के यहाँ दोरुङ हो, के को जय नेपाल बाबै हुन्थ्यो। अनि के यो हत्या नै गरेको यो?
बिचमा राम्रो हत्ते बाबै, दसैँ बोलाउनु गाह्रो भयो।
के गर्छौ त अब दसैँ बोलाएर बसिराख न। खै एक ढोक्रो मलाई चाहिँ पठाउ यहाँ, एक ढोक्रो चाहिँ मलाई
हजुर हस् बाबै, भइहाल्यो नि, त्यत्रो खुबार्दैछु मान्नु न।
होइन, त्यहाँ चोकमा फालिदेऊ न।
हस् बाबै,
यो यति मात्रै बोक्ने होइन, ट्र्याक्टरमा लाने हो, थपाइसकेको छु। गएको है।
हस् बाबै।
तिनीहरूले बोक्नु सघाउँछ होला अलिकति। यतै कालो यहाँ। हाम्रो टोलीहरू भेट्यौँ है बल्ल बल्ल, मैले चिनेको सबैजना।
बाबा पनि के लानु भएको बाबै?
छोरी।
ए
बाटो फेरि खतरा छ नि है,
मैले कालो माटो चुहाल्नु भयो, तपाईँ पनि धसिहाल्नु भयो कालो।
खतरा छ बाटो।
अनि यस्तै
हामीले यत्रो बनायौँ, यहाँबाट खनेको त्यत्रो भित्र पुग्यो। हेर्नुहोस्, एकजना त्यहाँ 12 बजेर त्यस्तो भइरहेछ, यहाँ एकजना 12 बजेर त्यस्तो भइरहेछ, 12 बजेर 13 बज्न आँटिसक्यो। स्टिल एउटा बाँकी छ।
12 बजेर पनि 13 के जस्तो भोक लाग्यो, भोक
कस्तो भनेको अब चाहिँ यस्तो भोक लाग्यो अहिलेको काँक्राले त, काँक्रा नखाएको हामी कहाँ बोक्नु सक्थ्यौँ है। अङ्कलले धर्मै गर्नुभएछ अरे क्या। लु हिँड्यौँ अब चाहिँ।
आमामा त सिट्टै
अब हामी उभिएरै जाने होला ट्र्याक्टरबाटै, गाडी त कहिले हो, गाडीले फेरि यत्रो बोकिदिँदैन पनि होला। हेरौँ अब त्यो भाइहरूलाई भन्नुपर्छ। सो ओके भाइ, अनि ऊ त्यहाँ पर दोकानमा गएर यसो खाजा खान्छौँ कि भनेको हेरौँ। ओके भाइ, खाजा खाने ठाउँमा भेटौँ ल, खायौँ भने। तर नखाइ त हामी सक्दैनौँ, बाँच्दैनौँ है।
अब त यो छ नि त, ऊ छैन, पुगेको छैन, तर पनि नाम
हामी खाजा खानु यहाँ आयौँ, एउटा ड्युटी सकाइसक्यौँ होइन। खाजाको पार्टमा यस्तो भोक लागेर ठिस भएर त कस्तो भनेको बोल्ने जाँगर पनि छैन। फाइनली खाजा अन्डा चाउमिन। हात चाहिँ फेरि यस्तो छ है, ल खतरा छ है हात चाहिँ फेरि, हातहरू खतरा
हात हेरेर जस्तो नसोच जस्तो भयो क्या। कसले भनेको छ उहाँलाई चाहिँ?
हो। सुन्नु पर्ने
के पो गर्नु थालेको
हात त साह्रै राम्रो छ हौ, भोकले चाहिँ ठिस भएर त। अहिलेसम्म हामी के गफ गऱ्यौँ त्यो पनि बिर्से जस्तै लाग्दैछ तिमी र म।
निन्द्रामा बोलेको जस्तो।
त्यो बानी छैन फेरि,
बस्नै सक्दिनँ नि सर त म त।
पनि बोल्दा
छैन भन्नुभयो, बसोस् है अब त त्यसो
होइन।
थाहा छ नि त, भन्नु त नि थाहा भएर खनिसकेको क्या, झर्नु हुने क्या तपाईँहरू? ए तिनीहरूसँग नै यता ऊ पो
बिहोस् एकछिन,
एकछिन त आमालाई थोरै बिदा त थाप्नु पर्यो।
बाई। गाडी पर्खेको हामी लास्टमा त कफी नै ल्याइदिनु भएछ नानाले त। हाम्रो हात चाहिँ खतरा छ फेरि, यो सेतोमा राखौँ न झन्। ला दसैँमा गाडी हाम्रो माटो हामी हेरेको हेरेको होइन त गर्ने, हामी हेरेको हेरे। फेरि धोक्रो पनि थोरा छ र हाम्रो। गाडी, यो गाडी नपर्खेको हामी है पुग्थ्यौँ क्या। ट्र्याक्टर चाहिँ आयो, हामीलाई लान्छ लाँदैन, गाडीले छोडेर गइहाल्यो।
लोड होला फेरि भाइको लोड होला कि घर बसिन्जेल पुगिहाल्छ, 1-2 वर्ष होला बस्ने।
त्यही त। जाऊ काक्यौ।
यत्रो ल्याएको यत्रो
हजुर करुणा पनि छ नि। ले
भइगयो।
ओइ बिहानै गएको नि काकी। यतिको दाउ पार्दा पनि भोकलाई ठिक भइसक्यो।
रोड यति बनाइसक्नु भएछ ग्राभल गरेर। त्यहीँ झार्नु हुने रहेछ नि हामी, मैले यहीँ झारमा आएको हुन्छ नि मेरो, ठिकै छ। तर बाजे चाहिँ यहाँनिर त्यहीँ झारमा आएको हुन्थ्यो रहेछ। Finally home, oh my God, कस्तो हुनु यस्तो थाहा छ नि, मैले पुक्लुक्क सुत्नु पाएँ। यस्तो निदाउँथेँ यस्तो निदाउँथेँ, कस्तो मलाई ऊ त्यहाँदेखि चाहिँ त्यो झरेकोदेखि चाहिँ बाजेलाई त्यहाँनिर दाइहरूलाई भनिदिनु न भनेर भनिदिन्छु होला कि बरु म जाँड छानेर दिन्छु भनेको। अब छानौँ जाँड होइन, मलाई पनि काम सघाइदिनु भएको छ नि त, त्यही भएर जाँड छानिदिइरहेको छु। आउनुहुन्छ अनि खानुहुन्छ। म चाहिँ यो जाँड छानिदिएर यहाँ अचार लाउनु पऱ्यो क्या, बिचरा मेरो काँक्रा सुकेर के भइसक्यो, त्यही भएर म चाहिँ जाँड छानिदिन्छु अनि अचारतिर लागिहाल्छु। आउनुहुन्छ अनि यता दिन्छु, बटुकोहरू आफै लाएर खानुहुन्छ नि त। हुन्छ नि। ओके, जाँड रेडी। बटुकोहरू लगिदिनुपर्छ कि आफै लाएर खानुहुन्छ। सो म लगिदिएर आउँछु ल। भाइ कोही चाहिँ रक्सी खाने, कोही डिउ खाने, फेरि कोही जाँड खाने हुन्छ क्या। सो म लगिदिएर आउँछु ल। डिउ खाने चाहिँ कतिजना हो थाहा पनि भएन हुन चाहिँ। ओके, यो पनि पुऱ्याएर आउँछु ल म, बाई। हाम्रो बिचरा यो काँक्रा चाहिँ यस्तो भएछ हौ, लाउनै नभ्याएर क्या।
भवनमा आज झुल्न थालेका अदालतका सूचना अधिकारी कामबहादुर किसान यही अदालतका सभापति गजुरेल सहितै थाम्दा दर्जनभन्दा मात्रै होइन, उच्च अदालतमा पनि सहकारी सम्बन्धी मुद्दाका कारण आवेदन दर्ता सुरक्षा र निविदा पनि सहकारीको फाइल नै लक्षित गरेको अब नेतृत्व परिवर्तन उहाँलाई अदालत छन्।
अनि मैले चाहिँ यो जिरा र धनियाँ त्यो पनि पिसिसकेँ, तोरी त होइन के भन्छ त्यसलाई, हो त्यसको छोप पनि पिसिसकेँ। अब तेल तताउँछु अनि लगाइदिइहाल्छु ल। बेसार लाएर त्यसपछि अरू मसला लाउँ ल। नुन लगाइदिउँ, जिरा र धनियाँको धुलो, तोरीको छोप, खोर्सानीको धुलो।
देशभरमा भदौ 30 र हामीले त संचार माध्यम आतंकवाद छिमेकीहरू अपेक्षा राखेको छ।
अब यसलाई मौलिदिउँ।
श्रीराज विशेषले मोबाइलबाट आएको जानकारी 24 गते भएको विज्ञान बयानमा निर्वाचन ऐनमा संसद पुनर्स्थापना गरेर जानुपर्छ भन्ने मत पनि छन्। चुनावमा संगठन अगाडि बढाउनेछौँ। केन्द्रीय कमिटी पुनर्गठन गरेका छौँ। निर्वाचनमा सहभागी हुने निर्णय सन्देशका सुकिला मुकिला उनले भनेका छन्। भदौ 24 गते देशभर भएका विराटनगर महानगरपालिका छन्। स्थानीय 25 वर्षीय छोरी अस्पताल विराटनगरमा उपचार भइरहेको छ। भाउजूमाथि एसिड प्रहार गरेका मात्र सहितका अन्य अधिकारी तीव्र परेको बताइन्। घरायसी विवाद आउँदै उनले घाइते महिलाको अवस्था नमोबुद्ध नगरपालिकाका पूर्व मेयर टङ्क प्रसारी राजमार्ग सञ्चालनमा आएसँगै दशैंका पारेका छन्।
फाइनली हेल्पी डन। तर उम्लिन्छ होला हौ यो, धेरै उ भइरहेछ।
भन्सार कार्यालयका प्रमुख राजेन्द्र चुडालका अनुसार भन्सार यार्डबाट चिन्ता आउजाउ गर्ने क्रम जारी नै छ। पहिरोका कारण तातोपानी बाह्रदिशी सडक सोमबारदेखि सञ्चालन सवारी आवागमन सुरु गरिएको थियो। भएको थियो भने व्यापार समेत प्रभावित भएको थियो। यद्यपि तातोपानी भन्सार नाकाबाट दशैंका सामान ल्याउन भने सुरु गरिएको छ।
बाई।
एक करोड नेपाली एक एक एक।
तिहन आजको अनि भात ल खाइदिएको ल।